मासु ल
ए
देखाउनु नि
चुकुर राख्यो त, एउटा भाँडा हालिरह न।
भाइ,
यो बनाउनु।
बना न
के गरेको?
राम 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 राम।
बिरामी छ
दिनुपर्छ है कान भाँडामा क्या।
अनि कता पिरामा यता छेउमा बस्दैछु, उता बस्ने
नआउने धरान, धरान नआउने, धरान नआउने हो भन्दैछ।
ओ भ्यागुते
टोइलेट बसेको होला
भनेको
भनेको।
ओ भ्यागुते
कसलाई
मेरो कपडा त जस्ता तस्तै हुने रहेछ त।
न्याकुम
अनि कपडा जसमा त्यस्तै त हुनुपर्छ नि।
ओ पोख्यो भने त फेरि
फोहोर भयो भने त कहाँ
अनि यता उसलाई पनि रमालाई पनि हेर्दै आउने रे क्या।
5 को 10 होइन।
दाउरा त टन्नै काटेछ नि,
रमालाई त उता घरतिर लाने नरान गर्न खै केही उयो पनि भएन, खै के पो कसो के गर्ने,
के लान्छ होला
उतै लाने रे, जन्मेर उतै लाने भन्छ
आजको हाम्रो कार्यक्रम
उतादेखि पछि उता आउने हो कि के गर्ने हो,
ल
हो। देख्नुभयो, पानी निस्क्यो,
यही घाम तापेर बसेको नि होइन।
त्यही आयो है भन्नुपर्छ।
आज चाहिँ अलिकति लागिरहेछ।
त्यो फुच्चीलाई उठाएको हुन्थ्यो।
एउटा चुरोट छ भने खाउँ ज्वाइँ।
लु लु म पनि त्यही भन्दै थिएँ। लु सल्काउँ सल्काउँ। चुकुर त ज्याकेटको गोजीमा थियो, यता पछाडि एउटा ब्यागमा होला। को लग्यो ज्याकेट? ब्यागमा
ल हाम्रो चाहिँ आज यो नरान छ, नरानको लागि चाहिँ यहाँ धमाधम रेडी हुँदैछ सामानहरू।
के भयो
अब काटकुट यतापट्टितिर चाहिँ पात टिप्नलाई अब जङ्गल जानु पर्दैन, हाम्रो चाहिँ यसै भुइँमा झर्छ।
अनि जाडोमा के बिहान बिहानै चाहिँ उठ्नु त बिस्तारै उठेर गर्नु नि।
ल पक्रि
यता भान्जा बसिरहेछन्। के छ भान्जा तिम्रो अवस्था?
टमाटर रुङ्दैछ।
भोला छ भनेर सोध्दैन नि।
अनि नआउने यता
ठिकै छ अरे, ठिकै छ।
ठिकै छ। बिहानै मैले 10 रुपियाँ बिस्कुट किनिदिएको छु। यो त बिजोगै भयो नि हौ।
पकाउने काम सुरु भयो।
अनि यो भित्र लगाएर यो पनि पकाइदिनु। यो भित्र मजाले अदुवा लसुन हालेर प्याज तरी हालेर
के लाग्यो? बेलुका पकाउँदैन है।
के हो लानु भित्र सबै। ल
ओ गोले त होइन है, ऊ माथि गोल माथि
मुला त बाँकी छ त।
छैन नि, काटकुट बारेर यतै हालिदिनु नि
यहीँ हालिदिने,
हुन्छ।
मेरो त ल्यास ल्यास भएको छ बोतल, चारवटा जति
राम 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 राम
हालिदिनु यतिकै।
ला हौ। अरविन्द यहाँ नखेल न, त्यो माथि
यो के लैजानु भयो नि त।
अरविन्द माथि लैजाऊ।
खोला जाऊ
अँ माथि रोडतिर जाउँ न भाइ हो। होइन नि त पानी लैजाने।
जा हौ।
ए छैन, अब केही छैन।
यति भए होला।
हुन्छ रामा, त्यत्रो मसला के हाल्न आँटेको त्यसमा? अझ धेर छ फेरि,
अदुवा लसुन नहाल्नु पर्छ। उनीहरूसँग अदुवा लसुन किन हाल्नु? तपाईँ लु आया खाओ खाइदिनु। आखिर यसो अदुवा लसुन हाल्नु हुँदैन, हुँदैन लु हाल्नु।
के अझ रहेछ खानु हुँदैन र?
खाऊ खाऊ लु। ए पर्ला पर्ला।
एक छाकमा केही हुँदैन हौ।
जाडो महिना छ नि।
अरू बिना त होइन नि त।
मैले मसला धेर हुँदैन, एक बोटकै छ।
हजुर, मासु चाहिँ पाक्न आँटो यतिको भएको छ।
खोर्सानी धुलो सक्दैन भने छैन।
ए फेरि अन्जु दिदी
फेरि त्यहाँ बोल्न थाले।
केटाले त धनियाँ धमाधम धनियाँ काट्दैछ। लड्यौ लड्यौ, अब म आएँ, अब म आइहालेँ।
पकाएर खाऊ लु अब। ल के भयो
ल धनियाँ एउटा थालमा खाना राख। यहाँ तरकारी चाहिँ पाक्न आँटो। यो सबै सफा गरेर केटा हो। त्यसमा होइन, थालमा।
हाल्नु त नि हो।
ए
तर त बुढा मान्छे
लु बुढा मान्छे पढौँ लु, भक्काभक।
तपाईँले चोखाउनु
मन्तर्नु पऱ्यो त नि।
मन्तार्नु पर्छ।
ल नरानमा चाहिँ अब मन्तर
हाम्रो सुन्दास काका चौरी गरी
बुवा यतिकोमा त
कुन्ना चाहिए, कुन्ना कुन्ना
गाईको
मजाले दुध नछिर्ने गरी यस्तो पारेर चाहिँ यो
यो त कस्तो बास्ना पो आउँदो रहेछ त नि, बास्ना पो आउँदो रहेछ।
बासना।
किचाउ, मजाले किचाउनु पहिले।
अलि मजाले हो,
ल है हजुर बा,
कुर्कुचा अडिनु पर्ने अनि।
हुन्छ हुन्छ
नरिसाउनु। ल
खुट्टा अडिने
हुन्छ,
चोखिए भयो,
गरी त दुधमा
चोकियो थियो
चोखियाएको छ है।
डुबाउनु पो पर्छ त।
यस्तो हुँदैन, अलिक मजाले किचाउनु पर्छ गोबर पहिले।
ओइ ओइ केटा,
अलि मजाले मजाले टाप्नु है।
अँ मजाले किचाएर दुध नचुने गरी।
बुवालाई फोन गरेँ पाउनु।
ल यतिमा भइहाल्छ नि।
लु
अब तपाईँले
अब के काम रह्यो? लु अब त आमा आउँदा भयो त।
कुन्ना चाहिए,
कुनाल भइसक्यो त।
अब बच्चा लिएर यहाँ आउने।
लु खोइ खोइ बच्चा कि आमा?
म यसो जान्छु बाबा,
कुर्सी पनि ल्याइदिनुहोस् न।
कुर्सीमा हुँदैन, कुर्सीमा बस्नु बिस्तारै।
अनि मुनि बस्नु सक्नुहुन्न?
कुर्सीमा गुन्द्रीमा बस्नुभयो कसरी
त्यहाँ कसरी राख्नु यो त?
ढोकामा
बस्दिनन् होला नि त।
म चाहिँ किन भन्छु,
बाउले।
लु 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 बाहुन पढौँ, बाहुन पढौँ
त्यो चाहिँ उचालिदिनु नि,
हजुर ल रक्षसीमा गर्नु, तिमीले रक्षसीमा गर्नु,
पढौँ पढौँ।
अनि लगायौ न।
तिमीले चाहिँ राम्रो होस्, सुबे फाबे होस्, देश परदेश जाने होस्, पोख्ने उगाउने होस्, घरमा केही दग दशा नलागोस्, रोगभेद कष्ट नलागोस्, राम्रो सन्त सुविस्ता होस्।
कहाँ यति यति हालिराखेको अब मरिहाल्छ नि।
अब ल हम गर्नु पर्यो, तपाईँले हम गर्नु।
एउटा एउटा झार न
उसको बुबा पनि चाहियो हम गर्ने,
ज्वाइँ पनि
बुबा यहीँ हुनुहुन्छ।
तपाईँले हम गर्नु पर्यो बाबु, हम गर्नु पर्यो, हम गर्नु पर्यो। अब बुढी ल्याउन चाहिँ सजिलो हुन्छ, बाहुन पढाउन चाहिँ गाह्रो छ है।
एउटा कपडा नानी, ओ नानी, नानी एउटा ढ्याकी पैसा छ,
किन?
ढाके होइन, मसँग नोटै छ।
लु त्यही
लोठे भापले बाँड्नु न, बाँड्नु न।
10 रुपियाँ
ल ल ल ल ल तपाईँले हम गराउने, हम गराउने, दुईजना परिवारले नि हम गराउने नि, अब अरूले त परेको छैन।
लु एउटा टालो
ल रक्षसीमा गर्नु, तिमीले सन्त सुविधा होस्, रोग कष्टले छोडोस्, तिमीले
सेतो
कालको रोगबे चरण हुन्।
पोख्ने
देवी देवताले सन्त सुविस्ता
तिमीले जति मात्रै भन है।
सबै हाम्रा यहाँका जस्तै अब देवी देउराली ठानी ठकुराहरू सिद्धा सिकारीहरूले रक्षसीमा गर्नु, तिमीले सन्त सुविधा गराइदिनु,
गराइदिउन्, हाके तारको पोको चिताको फलित होस्। परमेश्वर वीरपा साथी भोला पन्त साथी 33 कोटी देवी देवता साथी राखी
पोख्ने उगाउने हुनु, विदेश जाने हुनु, अब बाबु आमालाई पैसा चाहिँ नमाग्नु है बाबा, सन्त सुविधा होस्, राम्रो होस्, सुबे फाबे होस्।
बाबुआमालाई दिउन्, हाके तारको पोको चिताको फलित होस्।
अब गरी खानु।
कुण्डललाई
अब के
टाढो यता चाहिँ आएछ नि त।
सानो पत्ता हौ, सानो
एक
होइन च्यातिन त्यो त के
भइगयो,
त रिबिन हौ।
होइन मन्दिरको हो।
ल नाम लेख्ने हो, कपी उता छ है,
भइगयो, लु भइगयो, लु हालिदिनु हालिदिनु साल हालिदिनु।
त भइगयो त नि।
कपी माथि।
त कपी एकपल्ट बाह्र न सर उज्यालो देखा त।
लु हालिदिनु। रक्षसीमा गर्नु सन्त सुविधा होस्, तिमीलाई
नानीले लगाऊ।
पानी तैलोस् न।
त अब सबै गर्दैछौँ हामीले, रक्षसीमा गर्नु सन्त सुविधा होस्,
लु
कपी
तिमीले पोख्ने उगाउने हुनु।
के भयो अरे नाम?
ल्याउनु न।
डिकबाट आयो भने के भन्नु नाम?
डी डी डी
डीबाट, डीबाट
एबाट
डी
धीरेन्द्र।
वीरेन्द्र कि
त धबाट भयो नि त, धबाट भयो नि त।
ढी ढी ढी
ढी क्या ढी
कि वीरेन्द्र राखिदिउँ?
धिमाल
ढीमा राखिदिउँ न।
धिमाल, धिमाल त कहाँ नाम हुन्छ हौ, खर पो त धिमाल त
थर पो त
ए ढिक बहादुर हुन्छ, बोलाउने नामले अर्कै
म त लेखेर त जान्दिनँ।
अलि राम्रो राख्नु राख्दाखेरि
बोलाउनु नि।
हुन्छ।
होइन नाम यता सुन्नु, तपाईँको
नरानको जे भए हुन्छ क्या, बोलाउने फाल्टै भयो नि।
धीरेन्द्र
यता सुन्नु, आज जुन आज नाम बनाऊ भोलि पर्सि त्यही अब उसको पुस्तकमा पुस्तक उसको नाम
नामलाई लेखिदिनु अरे ढीबाट ढी ढी
होइन, धीरेन्द्र राख्यौँ कि वीरेन्द्र राखिदिउँ ल?
नारायणको नाम
वीरेन्द्र राखिदेऊ न, वीरेन्द्र,
ढबाट ढ
र त धीराज क्या
वीरेन्द्र राख्नु, वीरेन्द्र,
ढबाट त धीरज त
के त
वीरेन्द्र।
ढी क्या ढी क्या ढी ढ
वीरेन्द्र।
होइन, बी भयो नि त ढीबाट।
यस्तो ढ यस्तो होइन ढी क्या ढी ढी।
ढडा ढीबाट
ढी भएपछि के भयो?
ढीबाट के नाम जोड्छ लु?
लु यहाँ लेखा लेखा।
धीरन
धीरन धीरन हुन्छ होला त। धीरन
धिरान लेखिदिउँ ल, धिरान
धीरन
लु लु
धीरेन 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 धीरेन
हो लु लु लु
केरा पत्ता उल्टो भयो, यता उभार्नु नि।
ल्याउनु न, लगाउँदै गर्नु है, के साह्रो लाग्यो।
धीरनको आज हामी नरान गर्दैछौँ, तिमीलाई हामीले र सबै गर्दैछौँ।
दसैँको मुखबाट फुटेन यार।
अब राम्रो होस्, सुबे फाबे होस्, तपाईँहरूले
धीरेन धीरेन
धीरान चाहिँ
गर हम गर न।
रन रन
होइन, पछि लाउने नाम त पछि
धीरेन
अब
हुन्न, अहिले त
लैछ लाउने नाम
यो जस्तै पनि आज
यो चाहिँ आज यहाँ चलाउने मात्रै हो नि त।
लु नाम
पछि अब त्यसरी
धीरन।
ताली।
के गोत्र हो?
धिरनको आज हामी जग्गे गर्दैछौँ।
गोत्र के हो?
तिम्रो नरान गर्दैछौँ। अब रक्षीमा होस्, सुविधा होस् होइन, अब आखिर ढुक्क ढाक्ने होस्, संसार रोग भए कष्टले छोडो,
धिरन नाम।
गोत्र के हो?
होस्।
काशी गोत्र, कौशिला गोत्र।
काशी कौशिला त क्या हो गोत्र?
कौशिला चाहिँ अब हाम्रो पर्यो।
दर्जी हो।
कौशिला चाहिँ हाम्रो पर्छ, काशी कौशिला तपाईँ हाम्रो।
हाम्रो।
तपाईँहरूको क्या हो गोत्र? गोत्र चाहियो।
ताप्नु न आगो आज त
भोलि पर्सि हेरौँ न।
नानीको आँखा
गोत्र?
आगो ताप तिमी नानीको आँखा सेकाइदेऊ।
डर छ नि, पैसा डर।
हेर्नु त कति मजाले बोलेका।
त्यो उता सारा टपर
होइन, जगेको आगो तपाउनु पर्ने नि नानीलाई, यसरी हो नि त।
मैले चिरेको नि त।
हौ यसरी।
आहा, आगो त हतै नानीले आँखा सेकाइदेऊ।
त्यो मेरो बेहुला बेलु पनि सेक।
बेहुला बेलु त सेकेर त पाए त बच्चा। बाहुनले यहाँ पढेको बेत हेर्नु छैन।
जगेको आगो ताप्नु र अरू आगो ताप्नु कति फरक छ?
भोलि पर्सि ह्यामा उहाँ त हुन्छ त, धुवाँ भयो भने ह्या हुन्छ अरे। तेरो धुवाँ भयो त बिहामा
लु अब
होइन, बाहुन बाजे आज के छ हालखबर? ठिक छ?
हजुर राम्रो छ, हजुर
लु आएर
राम्रो छ?
हजुर।
रोजी आउनु।
सकिएको?
काइया बनाउनु पर्यो, काइया। काइया अब नानीलाई पनि अब यता सुन्नु, गलामा पनि लगाइदिनु पर्यो, हातमा कन्दनी खुट्टा लगाइयो।
यहाँ चाहिँ आज हाम्रो
लगाइदिनु होला कन्ठी।
धागा कन्ठी ऊ यसो गर्नु है, राता राता रङ्गाले कि बेसारले रङ्गाएर त बेसारले धागो रङ्गाउने त लुलु बाबु।
गोत्र के हो? गोत्र? लड्छ क्या उ त कुण्ठ
नानीले कन्दनी बाँधिदिनु पर्यो, खुट्टामा हातमा लगाइदिनु पर्यो।
अनि अब त्यति त नरान भन्ने कुरो अब भरे यता सुन्नु, अब हामीले जस्तै यहाँ एउटा भलायो ठेलो हालेको छ, यो डट the छ, त्यसलाई घोट्ने र त्यो बच्चालाई हामीले टिको लगाइदिने, त्यसलाई छुवाइदिएपछि र त्यसलाई लगाइदिएपछि यसले भलायो छुँदा पनि उसलाई उचिँदैन।
ताप्नु भान्जी।
यो भन्ने कुरो म स्वाभाविक कुरो गर्छु।
एकदमसँगले एकदम स्वाभाविक।
पुस्तक लिएर आइन र त पुस्तक ल्याउनु त म त उडाउँछु पो त।
ए होइन,
अनि त्यो नाम त बोलाउने नाम त आमाले पछि भोलि पर्सि भिजा गरेर राख्दा भइगयो नि।
जे भन्नु न, ए छोराको बाउ भन्नु क्या?
बाउको छोरा हो, छोराको बाउ होइन।
छोराको बाउ त त्यो होइन।
अनि हो त।
अब बाउ, अब ऊ छोरो।
उठाउनु
तपाईँले बोलाउँदैन।
यति यही रङले भइगयो नि होइन? यही रङले भइगयो नि।
यो रङले बेसार लाउनु, बेसार
बेसार त
ठुलोमा बेसार ल्याउनु।
बेसार त लाउनु पर्यो है।
हो र?
हो, यसलाई काट्दा अब काइया बाँधिदिनु पर्यो, सबै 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 हो, सबै हो।
यो चाहिँ के गर्नु यसलाई?
यसरी यता
यहाँ काट्दैछु म।
यसरी गर्नु त यसलाई तपाईँहरूले बाँध्नुपर्छ काइया, अनि काइया त बाँध्नु पर्यो त हौ।
के र काइया, के काइया?
काइया लु यहाँ हौ, यहाँ पनि काट्नु, यहाँ पनि यसलाई पनि यता पनि काट्नु त, अनि हो ठिक्क हुन्छ क्या।
खै त।
एउटा त अलि लामो राख्नु, कम्मरमा त कम्मरमा हौ, यसलाई लु यसलाई यति चुडामा हो।
कम्मरमा बाँध्न चाहिँ लामो चाहिन्छ।
बाबुआमालाई नि त बाँधिदिनु पर्यो।
डोरा बाँधिदिनु पर्यो।
सबै पर्यो, बाहुनले तपाईँले बाँध्नु पर्यो। अनि उहाँहरूले
ए अब यतिको भिजा भने फुकाउँदै बाँध्दै गरिदिनुपर्छ।
हौ बेसार लाउने, बेसार बेसार यसलाई पनि बेसार दल्नु
राम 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 राम।
अब यो पढेर चाहिँ सकिएको
होइन। अब पढ्न बाँकी नै छ, अब पैसा चाहियो, अब पैसा थोर भइरहन्थ्यो।
खोइ म त टपरै पछि देख्दैछु त।
त्यो टपर त हालेको छ न हौ, देखिए।
उहाँ बाँचेमा धामी बस्न गयो भने थोरै पैसा भने एकपट्टि मात्र काम छ अरे, पैसा धेरै भने बुरु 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 उफ्रिन्छ अरे।
बेसार पुगेको
राम्रो जसरी भए पनि हाम्रो होस्, राम्रो सन्चो सुविधा होस्।
ल। यहाँ चाहिँ यस्तो पनि के हो यो, के हो यसलाई के भन्छ?
नानीलाई कम्मरमा बाँधिदेऊ
पर्नु पर्ने अहिले
कुण्ड।
मन्तर।
यो त बाहुनले बाँधिदिने हो होइन?
यो बाहुनले बाँधिदिनु पर्ने, अब
कुन्ना के
लु
साराले बाँधिदिनु है।
ल ल ल ल
मन्तर मन्तर मन्तर
हजुर
बाउले बाँधिदिनु त।
लु अब
होइन, बाहुन बाजे बच्चाको नाम चाहिँ के राख्नुभयो?
बच्चाको नाम
धीरेन्द्र।
के को धिरन?
धिरन
भिरन। भिरन मैले भिरन भिरन छ
ए बाहुनलाई त थाहा रहेनछ अहिलेसम्म, अनि के
धिरन भनेको भिरन भन्दैछ।
त्यो त म बुढो मान्छेले आँखा देख्दिनँ है, अब अक्षर पनि देखिनँ है।
धिरन।
धिरन
धिरन क्या धिरन
हो लु भइगयो भइगयो भइगयो।
धिरन नारायणको नाम चाहिँ धिरन।
अहिले जे भए पनि भोलि पर्सि अब आफ्नो यता फेरि आज बसेको नाम नि अब हाम्रो नागरिकमा त्यही बसेर जाओस्। भोलि हाम्रो के न केही पुस्तक न पुस्तक रहनुपर्छ। आज मेरो पहाडमा नाम यता सुन्नु है, नागरिकमा माने पनि छ, भक्ति पनि छ।
माने भक्ति भक्तिमा
अनि त्यसो गर्दाखेरि मेरा विफल नाम त एउटै, मान्छे त एउटै हुँ, दुईटा व्यक्तिको नाम दुईटा व्यक्तिको पनि मैले
लु ल अब त्यो छोडिदिउँ, अब यता चाहिँ गर्ने चाहिँ गर्नु।
अनि यस्तो होला नि त, काहीँका ककराले एक माने रक्सी खानुहुन्छ होला नि त मान्दा।
लु ल त्यो बाँधिदिउँ न भटाभट गरेर।
ल धिरन धिरन ल
लु त बाबा खै त ल ल ल पर्खिम पहिले बाउ चाहिँ बाँध्नुपर्छ पहिले बाउलाई अनि बाँधेर मात्रै छोरालाई।
नातिलाई पहिले बाबुलाई,
ल यहाँ चाहिँ के एकछिन छ त
सबै कुरो
होइन, अब यहाँ बाँधेर
होम गर्नुहोस्, होम गर्नुहोस्,
होम गर्नु पर्यो,
होम गर्नुहोस्, होम गर्नुहोस्।
दिदीलाई दिनु।
रक्षीमा होस्, सन्त सुविधा होस्। यो पक्रिने त नातिको लागि चाहिँ लु त यता ल्याउने
दाहिने दाहिने दाहिने
होस्। अब विदेशवालाका छोराका बाउ हुनुभयो, छोरो विदेश जाओस्,
ए नेपालमा केही गरोस् भन्ने छैन।
रक्सी टोट पारेर चाहिँ नबस्नु है।
त्यो त राम्रो हो त नि।
बच्चाको आमालाई पहिले अनि मात्रै पछाडि उसलाई नातिलाई पक्रिने है।
एल्सा यहाँ आउनुपर्छ त हौ।
रक्षा होस्, सन्त सुविधा होस्, रोग
यिनलाई घर पठाइदिनु त, भाइलाई यति राख्ने आज लाने भयो।
अहिले खुट्टा खान्छ
देश विदेश जाने होस्, हाम्रो नाति पनातिहरूले अब गरी खाउन्, तिमीहरूलाई बाबुआमा भनेर हेरोस्।
यताबाट अलिक खुल्लै बान्नु है।
हजुर,
खुल्लै बान्नु है, अहिले भात खाएपछि टाइट हुन्छ।
ए
भात धेर खानु हुँदैन, आज त थोर आज दुई बेलाको भात खानु
बाहुन बाजे पढ्छन् भनेको आशीर्वाद पो दिन्छ।
गरेपछि रक्षा सीमा गर ल बच्चालाई यही लो रक्षा सीमा गर्नु।
यत्तिकै त हो त। यहाँभन्दा कति चाहिँ पढ्नु गाँठे
पन्दानी लगाइदिनु।
यो त टिका लाउँदा आशीर्वाद दिए जस्तो भयो नि त।
धन्न एक महिना लगाइदिएर थियो, यति पढ्यो पो।
बच्चाले त खुलम रक्षा सीमा होस्, रोग कष्ट सबै हरण भएर
यो त यसरी नै
दोख देशन सबै हरण भएर जाओस्, देश परदेश विदेश जाने
माथि
ओइलाइदिनु नि त्यहीँ।
ओइलाइदिनु नि
यसरी
खकुले बाँधिदिनु, खकुले बाँधिदिनु।
खकुले बाँधे नि त। तिमीले रोग भेद कष्ट सुविधा हुनु, तिम्रो नरान गर्दैछौँ हामीले।
अहिले आफूले मिलाइदिनु नि।
त्यो चाहिँ किन सुरु भएछ?
लु अब हातमा बाँध्ने, यो हातमा यो
हातमा
यता काकालाई,
यो गलामा, गला त्यो गलाको त्यो टोपी झारिदिनु पर्यो फेरि।
काका पनि छ।
अब गलामा माला यो
काका पनि खत्रै छन्, कतिजना
सुविधा गराउनु, तिमीले रोग कष्ट सबै हरण गराउनु, नरान गराइसक्यो
यता बर्गाछीमा आउनु पर्ने, इटरीको बर्गाछीमा
के गर्नु?
इटलीको बर्गाछी भन्नु, बर्गाछी भयो त बर्गाछी भन्थ्यो सधैँ पुऱ्याइदिँदाको।
अनि धरान आउने बर्गाछी थाहा हुँदैन नि, धरान आउने भनेपछि
तिमीले रक्षा क्षमा गर्नु, सबै रोग कष्ट सबै हरण गराइदिनु। तिमी अब आखिरी दोख देशन भन्ने कुरो डाँडा खोलाको सासी मनाएर
100 रुपियाँ
छाला सबै गइसक्यो
भाडा
उता बाँध्यो बाँध्यो बाबा तपाईँले माथि तलमा पार्नु,
टेम्पोमा छ। घुमाइ गर नि त मलाई।
कन्ठी जस्तो हो नि त। अब फेरि यसलाई दुईटा पारमा नारीमा बाँध्ने त हो।
हातमा बान्ने,
ल पछि भयो, एउटा अर्को थियो।
अर्को पनि छ।
बाबा लु खोइ हात निकाली हेरौँ त।
ओहो, हातमा फेरि पन्जा छ।
नानी बाबा, ओहो विदेश जानु है, बुबा मम्मीलाई सम्पत्ति कमाएर बुबालाई रक्सी खाने ल्याइदिनु, आमालाई अब होइन विदेश नगए भयो त।
नेपालमा त केही त छैन।
सुविधा गर्नु, रोग भए कष्टले सबै हरण गराउनु, तिमीले कुनै कष्ट नलागोस्, राम्रो होस् है परमेश्वर।
रक्सी ल्याउँदै ओ सुन्टो खाना आऊ भनेर बोलाओस् है।
सुटो खाने हो कि बाउले खुदो खाने बा डन्डी खाने हो?
ल ज्वाइँ यसैले
दुईटै हातमा
मन बाउने हो त, सबभन्दा ठुलो बाउन म।
बाँध्नु पर्यो दाहिने।
नरुनु न।
गलामा त्यति झन्डाउनु अब।
मेरो नि त्यस्तै भयो।
सन्त सुविस्ता होस् है बाबा।
नगर दुखी किन
सानो छ कि त्यही भएर।
लामा त लामा पार्नु भयो नि त।
लामा होइन नि, परिवार हो नि। कहाँ लामा भन्नु त्यसो?
सन्त सुविधा गराइदिनु, रोग कष्टले सबै छोडिदिनु, हरण होस्, देश परदेश विदेश जाने हुनु बाबा तिमीले है ल, रक्षा क्षमा गर्नु है ल। खोलो अब खुट्टामा, अब दुईटा चाहिए।
खुट्टामा यता यता, यता खुट्टामा अरे, खुट्टामा बस्नु नलाइदिनु।
पर्छ कसै काइँ भने त त्यसै अनि नरन हुन्छ।
काइँ
यो भने काइँ हो, बाँध्ने त चारै पाउ बाँध्नु परेन त। लौ रोग भए कचाले छोडोस्, देश परदेश जानु भने तिमीलाई चाहिँ कुनै रोग भए कष्टले नछोडोस्, लेख्ने पढ्ने बाटो हुनु। बाबा आमाको कस्तो छ ध्यान अब उनीहरूले गर्छन्। अब हामीले के गर्नु, म बुढाले सक्दिनँ पैसा कमाउन, आँखाले देख्दिनँ पढ्न। अब अर्को पनि
पहिले त बिए त पास गरेकै हो बुढोले।
त्यो त बिहा त कति गरे। लौ लाम्रो होस् तिमीलाई है बाबा, सन्त सुविधा होस्, रोग कष्टले छोडोस्,
ल
उता भान्जीलाई बाँध्नु भान्जी
सन्त सुविधा गराउनु,
नानी आउनु त रेखी उता धारा
राम्रो गर्नु, पढी लेखिकन बाटो हुनु, विदेश जाने हुनु है बाबा।
आमै
ल
यता छोडिदिने आमैलाई
टिको बनाउनु पर्छ होला त।
टिको के खोइ सिँदुर त होला नि। आमै पनि अब यसो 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 गर्दाखेरि यही जग्गामा बिहा हुन्थ्यो, बेहुलो भेटिएन।
अलि सिमाना काम्दैन।
खै हाम्रो गाउँ त्यही होइन,
गाउँ त्यही।
ल दिदी एक गिलास स्वाट्टे।
खै खै अङ्कल मेरो छोरीलाई
सन्त सुविस्ता होस् सबैहरूलाई, सबै इष्टमित्रहरूलाई है। है ल क्षमा गर्नु है।
जुतिर मुख
बाबा वीरेन्द्र होइन नाम?
धीरेन।
धीरेन, बिरेन।
धीरेन हो, धीरेन।
रन।
धीरन, धीरन।
गन्ध नचोखेर भयो त।
धीरन क्या, धीरन, धीरन। वीरेन भन्नुहुँदैछ।
हो सन्त सुविस्ता होस् है ल।
लु अब कन्ने केटीले गाउँ बाँड।
रुस्मा
होइन, पहिला एक गिलास कन्ने केटीले खानुपर्छ नि फेरि।
त्यही त।
ओ बाँधिदिनु अब उहाँलाई पनि बाँधिदिनु, साला पनि बाँधिदिनु, सबैले बाँध्नुहोस् है। काइँ भन्ने कुरो हाम्रो यो बाला चाहिँ बाँध्नु, बा हुनुहुन्न, बाला चाहिँ बाँध्दै आउनु पहिले।
बाला बाँध्नु छ
ए ल ल ल ल
मैले सक्न आँटिसकेँ। ए बुवा,
बाहुन बाजेले बाँध्दैन पहिला।
आमालाई तिन खेप देऊ।
ल दिदी घुट्की ए दिदीलाई गिलास देऊ न।
हो लु गाउँ देऊ। त्यसरी होइन हो, त्यो घुवा खानुपर्छ। तिनपल्ट तिनपल्ट तिनपल्ट। अब बाउजनाले खानु पर्यो।
तिनचोटि हो
साला नानी, म त फटाक कुरो गर्दैन त, म त
तिनचोटि गर्दैन आमालाई।
खाँदा टाउको जिउमा दल्ने के बाबा, हामी गाईको गौत खाएर हामी
सबैले सबैले
हामीलाई त एक एकचोटि होला होइन?
अब
यो राख्दा भयो। अब गौत खाएपछि नानीलाई यहाँ ल्याउनु
यसो गर। के गर लुगा लगाएको?
गौत खाइसकेपछि नानीलाई उसको पाउ यहाँ टेकाउने, यसलाई पनि टेकाउने, त्यसलाई पनि टेकाउने, अनि भित्र लाने, त्यहाँदेखिको घाममा देखाउने।
अनि
घाम त देखेछ भनेर हुँदैन। अनि अब यो त भन्ने कुरा कन्ने केटीले निकाल्ने है, यो त कन्ने केटीले बोकेर निकाल्नु पर्यो, हामीले त होइन नि त।
भित्र पो गएर पो भित्रदेखि पो बाहिर निकाल्नु,
भित्र गएर बाहिर निकाल्नु पर्यो नि त।
अरू अरू दिँदै गर न
त्यसरी चाहिँ गर्नु।
ल तपाईँले खाने गाउँ त
यहाँ कुण्डा कि कुण्डा टेकाउनु पर्छ अब।
गोपीले बोक नानी।
लु कन्ने केटीले बोक्नु पर्यो है त नाति बच्चा।
मम्मी कन्ने केटी
रोजीलाई बोलाउनु नि नभए।
होइन, कन्ने केटी चाहियो।
रुस्मा
लु ल त एकजना आऊ न त।
अनि उसले सूर्य देखाउनु पर्यो।
रुस्मा बोका भाइलाई।
यहाँ दुध
लु लु जाऊ बाबा। लडाउली है, मुन्टो भाँच्यौली, अलि दह्रो गरेर कति रक्सी खाएर आइरहेछौ। नानी छ त
ल यहाँ चाहिँ कुण्ड भरियो।
नानी भित्र लानु।
पढ्न पनि राम्रै पढ्दो रहेछ। धीरन धीरन।
पढ्नु हो भने त कति
ढी ढी।
तिन रात
यो के हो त? डी हो।
पढ्न त पढिन्छ भने बिहा त उतार्छु।
यिनलाई त केही पनि होइन।
बेहुले बेहुली आइहाल्छ। बिहा उतारिन त।
लडाउला है।
उहाँ टेकेर पो त भित्र।
होइन, अब भित्र लगेर अनि भित्रदेखि आउँदाखेरि
आउँदा हुन्छ अब।
हो लु अब घाममा लगेर देखाऊ।
लु ल्याऊ न।
होइन, कुण्ड टेकाएको छैन।
टेकाउनु पर्यो नि।
यसले जान्दैन रहेछ।
टेकाउनु एक तरिका।
यहाँ टेकाऊ न। यो दुधमा
त्यो खुट्टा
खुट्टा पारिदियो न।
दुईटा खुट्टा।
बाबा बच्चो हो
लु
यता यता फेरि यता।
यो खुट्टा है। अर्को हो यो अर्को यो।
हो त्यसैले सुविधा रोगभेद कष्ट सबै हरण गराउनु।
अब देखाउनु।
उता उता उता।
घाम भएपछि
यता यता अनि उता उत्तर दक्षिण।
उता देखाउ न।
यता यता देखा।
उचालेर।
अब उता
पश्चिम यता उता।
हो त्यसरी हो।
अब मासतिर। अब पछाडि उता तल तल।
यसरी गरेर देखाइदेऊ न, यसरी चाहिँ।
अन्त नि हामीले देखाउनु नआउने नत्र म देखाइदिने।
गयो अब